माछा रेडी। नमस्ते नमस्ते सर।
के छ अनि आज के के आइटम कसरी बन्दैछ लु दाजु, आज कस्तो छ अवस्था?
आज त दाल भात तरकारी माछा मासु सबै छ त।
म चाहिँ अहिले सर्दो पुलमा आइपुगेको छु, यो साबुन फ्याक्ट्री छेउछाउ र पनि अब श्रमदानको तयारी हुँदैछ। यताबाट जनताहरू आइराख्नु भएको छ, तलदेखि पाइप बोक्नेले बोकिसक्नुभयो र अरू थप पाइप बोक्नको लागि यता आइसक्नु भएको छ। र यसरी वृद्ध वृद्धाहरू पनि सहभागी हुनुहुन्छ। यो साबुन फ्याक्ट्री र यतातर्फ चाहिँ फेरि यतातर्फबाट पाइप बोक्नको लागि तयारी हुँदैछ। यसरी साबुन फ्याक्ट्री छेउमा चाहिँ आज फेरि थप तल बगरमा त तान्नुभयो, अहिले फेरि यतातर्फ पाइप तान्न सुरुवात हुँदैछ।
दुईटा तिनटा जति तानेर।
र यहाँको पाइप पनि छिनभरमै कच्याकुचुक हुने सम्भावना छ, किनभने थोरै पाइप छ। त्यसको लागि चाहिँ यहाँ जनताहरू चाहिँ धेरै नै हुनुहुन्छ र तान्न थालिहाल्नुभयो। ए सर लु नमस्कार है।
एक बन्डल भने लिएर आउनु त टिका चाहिँ दुई बन्डल नसके पनि।
र यो विष्णु पादुका जाने बाटै बाटो। लु है फेरि हिलोमा पर्यो। लु है हजुर, लु है लु है। र यो धरान काकाकुल बनेको धरानलाई पानी खुवाउनको लागि जनताहरू यसरी जुटेको अवस्था छ। यो जहिल्यै वर्षेनी काकाकुल हुनुपर्ने धरानलाई केही न केही भए पनि राहत हुन्छ भनेर यसरी जनताहरू खटिराखेका हुन् यो सडकैभरि।
ल यहाँबाट उतापट्टि लानुपर्ने जस्तो देखियो र कतिपयले यता लानुहुन्छ र कतिपयले यता पनि लानुहुन्छ। र यो पाइप चाहिँ अब यसरी,
नेपाल त बन्दै बन्दैन त्यसै पनि, चोर फटा नेताहरू मात्रै छ, झोलेहरू मात्रै। एकछिन है, wait a minute, wait a minute.
र यहाँ कतिपयले पानी पनि लिएर आउँदै हुनुहुन्छ। नसक्नेहरूले, पाइप तान्न नसक्नेहरूले पानी पनि तानेर सहयोग गरिराख्नु भएको छ। ल है दाजु,
अब यहाँ जाम भएपछि के हुन्छ यहाँ? हामीले भनेको प्लिज सुनिदिनुहोस् न, तपाईँहरूले पनि सुन्नु। ए गाडी एकछिन ब्याक जाउँ, गाडी ब्याक जाउँ।
ओहो ल है दाजु, नमस्कार। लु है, ल है, यसरी हेर्दा हेर्दै पाइप सक्यो, हेर्दा हेर्दै गायब होला जस्तो छ त सबै। र हेर्दा हेर्दै पाइप सकियो भनेर उहाँले जानकारी दिइसक्नु भएको छ।
तपाईँले के फिल गर्नुभयो त्यतिखेर?
हाम्रो पनि आँसु झरेन होला, मन रुयो है, बोल्न सकिएन। यस्ता
बोल्न सकिएन, तर मन त भित्रै रुइरहेको थियो।
देशप्रति गरेको मायाको आँसु झरे उहाँको त्यो यस्तो छ।
पक्कै पनि, पक्कै पनि।
सबै नेता यस्तो भइदिनुपर्छ, देशलाई माया गर्ने हुनुपर्छ भन्ने सोच हो हाम्रो, होइन? त्यो हो।
होइन, हिजो पनि अब काठमाडौँको त्यो घटना एकदम दुःखद घटना, त्यहाँ पनि यस्तै भिड त यहाँ पनि हो, त्यहाँ पनि उही हो, तर के को लागि भन्नेमा अर्थ लाग्छ नि होइन?
त्यति फरक हो। अब हिजो देख्नुभयो नि, त्यो चाहिँ नि अब राजा ल्याउने भन्ने कुरा आयो, तर राजा ल्याउने भन्ने व्यक्तिहरूले चाहिँ नि एउटा कसैको एउटा होइन प्राइभेट प्रपर्टी हो नि त, किसिमको त भाटभटेनी भनेको त होइन, एउटा व्यक्तिको त भाटभटेनी पसेर निकाल्नुको अर्थ के हो?
हो, एकदम एकदम।
त्यसले के जनाउँछ?
त्यो अर्को हेर्नु न, अर्को घर जलाइदियो, जहाँ हाम्रो एकजना पत्रकार मित्रको ज्यान गयो।
घर जलाइयो हो। तर घर जलाउनुमा के छ भने घरवालाले पनि त्यहाँ भित्र माथिबाट पुलिसहरू राख्न दिनु हुँदैन थियो होला नि त। एउटा राज्यको सम्बन्धलाई उहाँले माथि छतमाथि राख्न दिनुभयो, जुनबाट चाहिँ उहाँले चाहिँ अश्रु ग्यासहरू पार भयो। अश्रु ग्यासको प्रतिक्रियामा चाहिँ नि उहाँले ढुङ्गा हान्दा फुटेको होला भन्छु है म, त्यो लाग्छ है मेरो चाहिँ विचार। यहाँबाट देखेमा त्यो देखेँ, त्यहाँ प्रतिक्रिया होइन, त्यो दुःखद घटना हो त्यो भनेको, त्यो नहुनु थियो।
तर जे भए पनि दुःखद एकदमै। पक्कै पनि।
एउटा व्यक्तिको घरमा ढुङ्गा हानियो, हरेक गरियो, एउटा चाहिँ नि एउटा व्यक्तिको प्रपर्टीमाथि चाहिँ नि क्षत विच्छेद बनाइयो होइन, कति लुकाइयो, चोरियो, खाइयो, हरेक गरियो, त्यो पनि नहुनु थियो होला नि त।
मैले
साँच्ची नै निस्वार्थ रूपमा राजै ल्याउन चाहेको भए त्यो खासको प्रवृत्ति हुँदैन के, त्यो चाहिँ अवश्य पनि।
हुँदैन पक्कै पनि। अब मैले यो प्रसङ्ग किन जोडेको भने हिजो त्यहाँ पनि त त्यो हातहरू यदि सही ठाउँमा सदुपयोग भइदिएको भए यसरी नै देश बन्थ्यो भन्नु खोजेको हो।
यसरी नै अनि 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 त्यति खाल त्यो हातहरू मेलाम्चीको पानी ल्याउने हो भने नि सरकारको बजेट चाहिँदैन थियो क्या, होइन र?
चाहिँदैन थियो। हो, पक्कै पनि म्याक्स सर।
त्यो ठ्याक्कै त्यो। हस् हुन्छ, ल।
हस् ल, thank you, thank you sir. पक्कै पनि उहाँले
अब यता जान्छ अब तेर्सो बाटो।
हजुर, यता जाने अगुवाई हुनु पर्यो। तपाईँ हो? लु, यता ल्याउनु, लु, यता। यता हो, यता ल्याउनु, लु।
नमस्कार दाजु।
नमस्कार, नमस्कार हजुर, नमस्कार
लु आज हेर्दा हेर्दै पो सकियो त दाजु।
हजुर। मान्छे हामीलाई पब्लिकले सपोर्ट गरेका छन्, पब्लिकले साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मी, हाम्रो श्रमदाता, अभियन्ता सम्पूर्णले सहयोगकै कारण सफल भएको, हामी एक्लैले गरेको होइन र यो एकजनाले गरेर सम्भव छैन। यहाँहरूलाई यो पनि भन्न म चाहन्छु।
के पाइप अलिक कम्ती भएको हो कि के छ?
होइन, पाइप कम्ती भएको होइन, पाइप पुग्छ।
अब पुग्छ दाजु परेसन?
अब आजदेखि पाइप पुग्छ।
कहाँसम्म जान्छ अब?
आज विष्णु ट्याङ्कीमा टक्कै, विष्णु ट्याङ्कीमा टक्कै हजुर, पाइपै झर्छ विष्णु ट्याङ्कीमा।
पाइपै झर्छ, पानी पनि झर्छ।
पानी आज झर्दैन, पानी त अब केही समय लाग्छ। हामीले फिनिसिङ टोली आइरहेको छ। अब फिनिसिङ टोली आएपछि एउटा दिन हुन्छ, त्यो दिन अब हजुरहरू मार्फतै हामी मिडिया मार्फतै सार्वजनिक गर्छौँ, यो दिन यहाँ यो ठाउँमा सेलिब्रेसन हुँदैछ भन्ने कुरो त्यो दिन हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ खासै यहाँ यो डेटमा यो मितिमा भनेर थाहा हुँदैन, भएको छैन यहाँ त। हस् त, लु यो स्कुटीलाई जोगाइदिउ त, स्कुटीलाई जोगाएर त लु, स्कुटीलाई बिस्तारै।
हवस् दाजु, हवस्।
तपाईँहरू उता जानु, अब उता जानु, पानी उता लानु, उता यता उता लानु, अब उता लानु कि यहाँ यो पाइपलाई पछाउनु, यो पाइपलाई
ल हेर्दा हेर्दै पाइप सकिएको अवस्था यहाँ पनि।
बिस्तारो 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 बिस्तारो
ल यता पक्वा खोलातर्फ फेरि अगाडि बढ्यो टोली।
अलिकति घुमाइदिनु, बिस्तारो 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 गर्नु।
हाम्रो धरानको साबुन फ्याक्ट्री र यहाँ चाहिँ साबुन फ्याक्ट्री सञ्चालनमा ल्याउने भनिएको छ। ए ल दिदी, ल ल लु आज हाम्रो के छ दिदी, लु थोरै अब के छ जानकारी दिनु पर्यो।
आज यहाँ हाम्रो बुढासुब्बा टेन्ट हाउसबाट भन्नुहुन्थ्यो, अनि हामी चाहिँ हल्का सल्लाह दियौँ।
हजुर
खाना अलिकति 2 बोरा 2.5 बोरा भन्नुहुँदै थियो, यहाँ सल्लाह दिएको छौँ, हुँदैन 8 बोरा रेडी गर्नु, दालहरू बढाऊ सब्जी बढाऊ भन्छ।
हजुर
5 केजी 10 केजी बन्दाकोपी रहेछ, बढाऊ है भनेर बढाउँदैछ। अब त्यति त सुझाव दिनु पऱ्यो। अहिले त यहाँ त मान्छे धेरै छ, खास चाहिँ अब हाम्रो खुवाउने बेला थियो कि उहाँहरूले खुवाउने भने हाम्रो लास्ट टाइम चाहिँ हामी पानी झरेको दिन चाहिँ सम्हालेर मेरो छ।
छ
अब त्यहाँ बुढा सुब्बालाई लिनुहोस् है।
ए ल हवस् हुन्छ। र यसरी यहाँ चाहिँ आज बुढा सुब्बा टेन्ट हाउसले चाहिँ खानाको व्यवस्था गर्ने भनिएको रहेछ। यसरी धमाधम तयारी पनि हुँदैछ। आज हाम्रो बुढा सुब्बा टेन्ट हाउसको धेरै समय पछाडि देखियो।
होइन के हुन्छ त्यो छोडिदिनुहोस् त। ल
लु है दाजु नमस्कार,
ल हेर्नु। नमस्ते नमस्ते सर।
के छ अनि आज के के आइटम कसरी बन्दैछ? लु दाजु आज कस्तो छ अवस्था?
आज त दाल भात तरकारी माछा मासु सबै छ त।
माछा मासु, माछा पनि छ आज?
छ त, माछा छ,
अरू के के छ अरू?
दाल छ, भात छ, अचार छ, पापड छ, सलाद छ
आज कतिजनालाई छ दाजु? आज के छ?
है। 1200 1400 1500 जति छ जति छ।
जति भए पनि भयो
अब हेर्नु हो जाना चाहिए।
हो। अनि तपाईँ धेरै समय पछाडि देखिनुभयो त दाजु यसपालि?
हजुर हजुर, हम थोड़ा काम में व्यस्त थे, लगनमा, बिहाको लगनमा अलि व्यस्त थिए सर।
हो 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 हो। ल आज हाम्रो बुढा सुब्बा टेन्ट हाउसको हाम्रो साउजी नै प्रत्यक्ष बोलिराख्नु भएको छ। नाम पनि हाम्रो दाजुको
नाम त दीपक भगत, बुढा सुब्बा टेन्ट हाउस, धरान 17।
सत्र। ल त्यसरी अब धमाधम धमाधम पाक्दै गरेको अवस्था छ र यहाँ यसरी
टमाटर ला भैया,
र यता माछा रेडी भइसकेको अवस्था देखियो। माछा चाहिँ रेडी भइसकेको अवस्था देखियो र यता तयारी हुँदै नै छ अझै। यो आज साबुन फ्याक्ट्रीमा
हालो न बटु, हालो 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 हालो
काम हुँदैछ आज।
हाल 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 हाल।
चाहिँ हो ल तर्फ धमाधम धमाधम काम गर्दै हुनुहुन्छ उहाँहरू। र यता हाम्रो दिदीहरू पनि
कस्तो छ अब के अरे माछा रहेछ यहाँ।
माछा रहेछ। हजुर,
बुढासुबा भाइलाई कस्तो धन्यवाद, पालो दिएर हामीले अलिक आज चाहिँ आनन्द भएको छ है।
आनन्द भयो। हजुर,
खाजा सकेको हो, अब खाना हो।
हो
अघि तल खोलामा हामीले चाहिँ खाजा दिएको है, तल खाजा
हो हो हो। ए खाजा चाहिँ कसले दियो दिदी आज?
हाम्रो यो कोषको पैसा ग्रिन टीमा उठेको पैसाले होला।
ओ
हाम्रो जे होस् अर्को छ नि, अब कहिले पानी झर्छ त्यो दिन चाहिँ हाम्रो पालो छ बहिनी र मेरो अग्रिम बुकिङ।
ओ हो हो,
खासमा हाम्रो दाताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो दाताहरू क्युमा छ भन्नाले 1 2 2 3 जना जस्तो, उहाँहरूले चाहिँ वरि नगर्नु होला है।
हजुर,
हाम्रो मेयर साहबले भन्नुभएछ यहाँ सक्यो भने नि माथि माथि धेरै काम हुँदैछ, अब बजेट राख्यो भने खुवाउनुपर्छ। अब बुढासुबा टेन्ट हाउसलाई पनि इच्छा होला होइन, अब ठिकै छ, उहाँहरूले खुवायो भने हाम्रो बजेटबाट फेरि हामी खुवाउँदै निरन्तर खुवाउँदै जान्छौँ। हामी खुवाउनेवाला छौँ। अब जे होस् पानी झरेको दिन चाहिँ हाम्रो फेरि
तयारी छँदैछ।
तयारी छौँ हामी।
हवस् हवस्, हुन्छ।
पानी पाखामा जानु सबैजना मान्छे तपाईँहरू जसकोमा छैन उहाँहरू त्यता जानु। लु मकरा उता हेर्नु, उता तपाईँ यता यता
देखाउनु पर्ने।
यता यता लु सबैजना त्यहाँ पछाडि जसकोमा पाइप छैन उहाँहरू यतातिर लाग्नु होला। यहाँ पर छ पाइप, यतापट्टि यो साइडमा सबैजनालाई यो यतातिर गइदिनु न, हार्दिक अनुरोध गर्छु। जसकोमा पाइप छैन नजरका पर्छ मान्छे सबै बसेर ल्याउनु न, ल्याउनु न सबैलाई आह्वान गर्नु त सबैजना।
यो हेर्न पहिला गीत।
हजुर हो दाजु, हो दाजु, यता सबै यता, सबै यता, यता सबैजना जानु। उता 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 त्यहाँभित्र बस न, त्यहाँ हेर न।
खिच्दै छौँ हजुर, खिच्दै छौँ।
हो, त्यसले गर्दाखेरि चाहिँ के भयो भने पहिला चाहिँ अब त्यो पहिलादेखि अलिक नियन्त्रण भएन त्यो मैलाको विषयमा चाहिँ, जहीँ पनि त्यस्तै नै हो। त्यसले गर्दा त्यो चाहिँ धेरै रहेछ। हिजो मात्रै हामीले अब एक पाटो चाहिँ हामीले सक्यौँ स्विप गरेर, अब हामी अर्को पल्ट चाहिँ फेरि अर्को पाटो सक्छौँ, त्यहाँबाट चाहिँ नियमित तरिकाले गर्छौँ। अलिक त्यसमा केही रिस्ट्रिक्सनहरू पनि राख्ने प्लान गर्दैछौँ।
दाजु, अब त्यो ठाउँ जुन छ नि, त्यहाँ चाहिँ सबै भुपूहरू मात्रै श्रमदान गर्ने होला है?
अब भुपू अनि उहाँहरूको के अरे परिवारहरू आउनुहुन्छ, भान्जा भान्जी अरूलाई पनि हामीले के अरे आह्वान चाहिँ गर्छौँ, तर भोलिन्टियर आउनुभयो भने ठिक छ, तर उहाँलाई चाहिँ के भन्छ एउटा कम्पलसरी छैन, हामीलाई चाहिँ कम्पलसरी नै छ।
भुपू र परिवारहरू है त? आह्वान चाहिँ गर्नुहुन्छ कि हुन्न? भुपूहरूलाई चाहिँ कम्पलसरी होइन?
हजुर हजुर,
जस्तै यहाँ त अब को भुपू को अरू भएन नि त होइन, यहाँ त सबै इच्छा हुने जति सबै आए।
ज्यू ज्यू। अब यहाँ त पानीको कुरो भयो, यो त अब के अरे भनौँ न सबैलाई चाहिने कुरो हो, त्यहाँको चाहिँ अलिक रिलेटेड सब्जेक्ट पऱ्यो होइन, गर्दाखेरि त्यसले गर्दा पनि हामीले सबैलाई आह्वान चाहिँ गर्ने हो, आउनुहुन्छ कोही, तर विशेष गरेर चाहिँ भुपूहरू चाहिँ अनिवार्य रूपमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ
रिलेटेड। अन्य आयो भने कापीमा चाहिँ नाम लेखिन्छ होला हो होइन?
होइन। हामी लेख्छौँ हजुर, एकदम त्यो हामीले श्रमदान को को आउनुहुन्छ सबैको नाम टिपेको हुन्छौँ हामीले होइन।
अनि तान्दैछ नि होइन? ओके ओके, मान्छे सामान्य भइहाल्यो। तपाईँले तल जानु न हो, त्यसले खाना
र यतातर्फ पनि तिनतिर भयो आज पाइप तनाइ, तिन ठाउँमा रहेछ। तिन ठाउँको नै पाइप चाहिँ हेर्दाहेर्दै सकिएको छ। र आज विष्णु ट्याङ्कीमा झर्ने सम्भावना, त्यहाँसम्म पाइप तान्ने सम्भावना बढ्यो। र पर र यता पाइप सकिएपछि यतातर्फ लागिराख्नु भएको छ, पर देख्न सक्नुहुन्छ यो धरान 11 तर्फ।
तिनतिर रहेछ आज, तिनतिर हो आज। आज
हजुर, 3 थुप्रो थियो र अब सकिन सकिन पो लाग्यो। हजुर, सकिन सकिन लाग्यो, अब केही समयमा सकिन्छ होला।
सकियो, हेर्दा हेर्दै सकिएको भयो, हेर्दाहेर्दै सकियो भन्नु पर्यो।
हजुर, पब्लिकले साथ दिएको छ, पब्लिकको उपस्थिति गयो राम्रो छ।